काठमाडौँ महानगरपालिका मात्र होइन, त्यस्तै गरी बालेनको घर पनि हेर्छौँ, जान्छौँ।
घर घेर्न जानुहुन्छ मेयर?
किन उहाँले जबरजस्ती डोजर लिएर हाम्रो घरमा भत्काउन आउँछन्, उहाँको घर घेर्न जानु नआउनु किन? किन नि बालेन त एउटा सानो एउटा टुक्रो मात्र हो भने यो राज्यको 753वटा स्थानीय तहमा एउटा सानो एउटा जुनो पुस्ता हो त्यो, होइन? यो त हाम्रो केपी ओलीको विरुद्ध छ। सर्वोच्च अदालतको चाहिँ आदेशको चाहिँ हामी यहाँ चाहिँ अपिल गर्दैछौँ। कहाँ बालेन त फुस्टा भएन भने यस्ता बालेन त गोपी छन्, हर्क छन्। यहाँ त नगर, यहाँ काठमाडौँमा त उपत्यकामा 18वटा नगरपालिका छ, 18मा एक होइन बालेन। को हो बालेन? त्यसै बालेन बालेन भनेको छ, यस्तो काम गरेको छ।
बालेनलाई आशिका तामाङ
आशिकाजी, आशिका तामाङ बालेनभन्दा बढी छ भ्युवर्स, हेर्नु त तपाईँ हेर्नुहोस् त आशिका तामाङ।
बालेन र ऊ आशिका एउटै।
ए भाइ कहाँ कहाँ पिसाब गरे भने त्यो पनि चल्छ यहाँ त अहिले।
ए बालेन र आशिका भन्नाले तपाईँको।
आशिका धेरै माथि छ नि, समाजको लागि काम गरिरहेको छ। 20-20 रुपियाँ त्यो जुन छ नि त्यो सबै उसले खारिज गरायो, उसले जहाँ बजे नमुत भनेर सचेतना कार्यक्रमहरू गरेको छ। अनि तपाईँको त्यहाँ महेश बस्नेतजीहरूसँग टक्कर लिएर तपाईँको झोलुङ्गे पुलमा लडे र बालेनले आजसम्म लडेको ठाउँ कहाँ छ? आशिका त जनप्रतिनिधि पनि होइन नि त, हामी पनि जनप्रतिनिधि होइन नि त, हामी त जनता काम गरिरहेको छौँ नि। बालेनको इतिहास एउटा देखाउनु त, जनताको विषयमा काम गरेको एउटा इतिहास देखाउनु, एक रुपियाँ जनतालाई सहयोग गरेर एउटा इतिहास देखाउनु। त्यो फेसबुकको एउटा फन्डा निकालेर चाहिँ बनेर हुन्छ, त्यही भने प्रोडक्ट हुने कपाल नआउने तेल हो। यही संविधानले मेयर बनाएन उसलाई, मेयर साहब बनाएन हामीले, यही संविधानले लेखा भएर, यही संविधानले लेखा भएर हामीले माननीय भने होइन।
तपाईँले नै मत दिएर भयो भने मेयर,
मैले त मत दिएको छैन, म त उहाँलाई चिन्थेँ, किनभने भिजन छैन केही पनि होइन, ऱ्याप गरेर आएको केटा हो, न राजनीतिको एउटा केही थाहा छ, न हिजो कुनै एउटा सामाजिक गतिविधि गरेर आएको, न समाजलाई हिजो एक रुपियाँ डोनेसन दिएर आएको मान्छे हो, न समाजलाई एउटा केही सहयोग गरेर आएको मान्छे हो। होइन, हामी बालेनको विरोधमा होइन, बालेनको एउटा व्यक्ति नै हो होइन। हामी त यो जुन राज्य छ नि, त्यो राज्यले गरेको गैर कानुनी कामको, गैर संवैधानिक कामको होइन, कानुन प्रक्रिया नपुर्याइकन गरेको कामको विरोध गरे हो।
त फेरि प्रधानमन्त्री तपाईँहरूको पक्षमा हुनुहुन्छ नि,
प्रधानमन्त्री हाम्रो पक्षमा कसरी हुन्छ?
उहाँले त भन्नुभयो त।
होइन, हाम्रो तपाईँ तिनवटा मुद्दा लिएर आएका छौँ अहिले। एउटा बालेनको ज्यादती, जुन काठमाडौँ महानगरपालिकाले संविधान नमानेर, कानुन नमानेर जसरी चाहिँ जनताको घर आँगनमा जबरजस्ती डोजर चलाउन आएको छ, सर्वोच्च अदालतको आदेश पनि मानेन बालेनले, तपाईँहरूलाई थाहा छ नि होइन। सर्वोच्च अदालतको आदेश पनि नमान्ने बालेन कत्रो ठुलो मान्छे हो त, उहाँको विरुद्ध पनि एउटा चाहिँ चेतावनी स्वरूप यो कार्यक्रम हो। दोस्रो, सडक मापदण्ड, तपाईँले केपी ओलीले समर्थन गर्नुभयो भने नि, केपी ओली नै त्यो व्यक्ति हो जसले चाहिँ यहाँ सडक मापदण्ड लगाएर लाखौँ जनताको चाहिँ सम्पत्ति चाहिँ जेरो भ्यालुमा पुऱ्याएको छ होइन। उहाँहरूले चाह्यो भने यो सम्पत्ति ब्याङ्कमा पनि राख्न सक्नुहुन्न, बेच्न पनि सक्नुहुन्न होइन, अंशबन्धन गर्न सक्नुहुन्न, भनेपछि त्यो बस्नको लागि मात्र धर्मशाला जस्तो भएको छ, निजी सम्पत्ति धर्मशाला भएको छ होइन। त्यो कारणले उहाँले अब वैदेशिक अध्ययनको लागि बच्चाहरू पढाउनु पऱ्यो भने त्यही घर अलिकति ब्याङ्कमा राखेर एउटा इमान्दार मान्छेले के गर्छ, भ्रष्ट त छैनन् यहाँ सबै जनता होइन, आफ्नो सम्पत्तिलाई ब्याङ्कमा राखेर थोरै ब्याज तिरेर बच्चालाई पढाएर उसले ऋण तिरेर त्यसरी चाहिँ हाम्रो एउटा जीवन चल्ला हो नि त आर्थिक प्रणाली। यसरी चाहिँ लाखौँ जनतालाई चाहिँ सडक मापदण्डको नाममा चाहिँ तपाईँको मापदण्ड राखेर रोक्का राखिन्छ केपी ओली हो, केपी ओलीको विरुद्ध पनि यो आन्दोलन हो। तेस्रो भनेको खोला मापदण्ड अहिले जुन आएको छ, यो खोला मापदण्ड चाहिँ तपाईँको लगभग नेपालैभरि 12-13 लाख घर चाहिँ विस्थापित हुँदैछ। यो चाहिँ गैर संवैधानिक, यो पनि गैर संवैधानिक छ। संविधानले भूमि र सम्पत्तिको अधिकार दिएको छ, संविधानको अधिकार देऊ भनेको हामीले होइन। नेपाल सरकारले अन्तर्राष्ट्रिय जुन सन्धि गरेको छ ILO 169 UNDP, त्यसलाई पालना गरेको भने हो। हामीले भनेको कानुनी राज्यको प्रत्याभूत गर भनेको। अब यो माग लिएर आउँदा पनि तपाईँको चाहिँ यो जायज माग लिएर आउँदा पनि सुनवाई हुँदैन भने यो त तिनै तह चाहिँ जुन तिनै अहिले मैले भने उहाँहरू विरुद्ध सङ्घर्ष हुन्छ, विद्रोह हुन्छ, त्यसको लागि हामी तयारी गरिरहेको छौँ।
तपाईँ अघि भएर भन्नुभयो त्यो महानगरपालिका घेर्न जाँदैछौँ हामी, अब घेर्छौँ महानगरपालिका, घेर्नुहुन्छ महानगरपालिका?
महानगरपालिका मात्र होइन, राजनाथ पाण्डे र बालेनको घर घेर्छौँ। यदि यस्तै रवैया, यस्तै गैर संवैधानिक कार्य, यस्तै तपाईँ अदालतको स्टे अर्डर भएको ठाउँमा जनताले जबरजस्ती भत्काउन आयो भने उहाँको घरमा त बच्छ त। अघि मैले बोलेको थिएँ नि, हाम्रो नजरभन्दा टाढा न बालेनको घर छ न राजनाथ पाण्डेको घर छ। यो जनता त अहिले थोरै मात्र आएको होइन, हामीले छोटो समयमा अभियान चलाएर आएको हो। अब हामी अभियान चलाउँछौँ, अभियानले पुगेन भने सङ्घर्ष गर्छौँ, विद्रोह गर्छौँ। काठमाडौँ महानगरपालिका मात्र होइन, त्यस्तै गरी बालेनको घर पनि हेर्छौँ, जान्छौँ।
घर घेर्न जानुहुन्छ मेयर?
किन उहाँले जबरजस्ती डोजर लिएर हाम्रो घरमा भत्काउन आउँछन्, उहाँको घर घेर्न जानु नआउनु किन? किन त्यो त हुँदैन नि, त्यस्तो अन्यायपूर्ण व्यवहार त हुँदैन नि। न्यायपूर्ण व्यवहार गर भने हो, कानुनी राज्यको प्रत्याभूत गर भने हो, संविधानले दिएको जनताको अधिकार देऊ भने हो। यही संविधानले मेयर बनाएन उसलाई, मेयर साहब बनाएन हामीले, यही संविधानले लेखा भएर, यही संविधानले लेखा भएर हामीले माननीय भने होइन।
तपाईँले नै मत दिएर भयो भने मेयर,
मैले त मत दिएको छैन, म त उहाँलाई चिन्थेँ, किनभने भिजन छैन केही पनि होइन, ऱ्याप गरेर आएको केटा हो, न राजनीतिको एउटा केही थाहा छ, न हिजो कुनै एउटा सामाजिक गतिविधि गरेर आएको, न समाजलाई हिजो एक रुपियाँ डोनेसन दिएर आएको मान्छे हो, न समाजलाई एउटा केही सहयोग गरेर आएको मान्छे हो। यस्तो व्यक्तिबाट चल्दैन भने मैले त सुमन सामीलाई भोट दिएको हो।
तर अरू जनताले फेरि उसैलाई विश्वास गरे।
ठिक छ, अब कस्तो भने चेतनाको स्तर एकैचोटि बढ्दैन नि, यो त एउटा जागरुक अभियानकर्ताले बिस्तारै अभियान चलाउँदै चलाउँदै त्यो त बुझाउँदै जानुपर्ने कुराहरू हो होइन। त्यसकारण चाहिँ जनताले बुझ्छन् होइन। अब जनता हिजो जस्तो छैन, हिजो जुन भेडा भने जनता जस्तो छैन नि त, अहिले त मोडर्न हुँदैछ, देश विदेशको सबै अनुभवहरू बटुलिरहेको छ। विदेशमा जनताले कति सम्मानित चाहिँ हुन्छ, राज्यले जनतालाई कसरी चाहिँ सम्मानित एउटा चाहिँ स्थान दिन्छ, कसरी राज्यले चाहिँ जनतालाई सर्वोच्च मान्छ, त्यो सबै सिकेर आएको युवाहरू छन्। अब त यस्तो चल्दैन। अब हामी त के भने यहाँ त राज्यविहीन भयौँ, अब कहाँ गएर भन्ने ल? सर्वोच्च अदालतको आदेश छ, नपत्काउनु भन्ने डोजर आउँछ। अब मेयरलाई गएर भन्यो भने भेट्दैन, भाग्छ, फोन उठाउँदैन, अहिले पनि फोन गरेर उठाउँदैन, अहिले भेट्न आउँछ है म भने भाग्छ होइन, पछाडि बस्छ स्ट्याटस लेखेर बस्छ होइन। अब यो खालको अन्याय भएको छ। हामी त राज्यविहीन भएका छौँ। प्रहरीहरूको नि अब आज त अलिकति हामीलाई कस्तो भने हामी शान्तिपूर्ण रूपमा गएर साथै दिएको हो, यसको लागि धन्यवाद भन्नुपर्छ। र गौशाला केसमा प्रहरीले पनि धरपकड गरेको छ, त्यहाँ अब आदेश छ, मलाई पक्राउ गर्यो होइन, मलाई पक्राउ गर्नु पनि केही कारण थिएन।
सबैलाई पक्राउ गरेर लगेको छ नि।
भिजुअल हेर्नुहोस्, म चुप्प लाएर बसिरहेको थिएँ नि, मलाई किन तानेर जबरजस्ती गरेको होइन। मैले त्यहाँ बेला पनि भनेको थिएँ, हिम्मत छ भने एसएसपी वर्दी खोलेर आऊ भनेको थिएँ नि, अहिले पनि त्यही हो मेरो वचन, मेरो फेरिँदैन। राजनाथ पाण्डेलाई यदि गुन्डागर्दी गर्नुहुन्छ, दादागिरी गर्नुहुन्छ भने वर्दी खोलेर आऊ, सिङ्गल सिङ्गल खेल्न म तयार छु, सिधा छ मेरो
सर, यो खोलाको जुन मापदण्ड छ नि, जतिखेर बाढी पहिरो आयो नि त्यसपछि त यो ठिक हो भन्नेहरूको पनि अलिकति छ नि, तपाईँहरूले कसरी यसलाई चाहिँ फेस गर्नुहुन्छ भन्नु त?
दुई दिन बाढी आउँदाखेरि काठमाडौँ डुबाउने रहेछ।
होइन। तपाईँको त्यो प्रभाव क्षेत्र छ नि, प्रभाव क्षेत्र अध्ययन गर्नु, सबै ठाउँमा त डुबेको छैन नि त। यो खोला मापदण्ड तपाईँको खहरे खोलादेखि लिएर राजकुलोसम्म छ होइन, त्यो त अध्ययन गर्नु पऱ्यो भनेको, अध्ययनै नगर्ने, रिसर्चै नगर्ने। नेपालले कुनै पनि विकास काम गर्दा रिसर्च बजेट कति छुट्याउँछ भन्नुहोस् त? रिसर्च बजेटै छैन। रिसर्च बजेट राखे पनि त्यहाँ भ्रष्टाचार गरिदिन्छन् होइन, त्यो खालको अवस्था छ नि त। रिसर्च गर्नुहोस्, जनताको पिर मार्का के हो, कानुन के हो, संविधान के हो होइन, यहाँको सामाजिक तपाईँको मनोविज्ञान के हो, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन के हो, यो सबै एक ठाउँमा राखेर त रिसर्च गर्दा पर्यो नि त। रिसर्चको बजेटै छैन नेपालमा। सबभन्दा विकास भनेको तपाईँको पार्टीको एउटा नेताले कार्यकर्ता पोस्नलाई विकास गर्छन्, भ्रष्टाचार गर्नलाई विकास गर्छन्, रिसर्च गर्नु पर्यो होइन।
त्यो त तपाईँहरूलाई एउटा आरोप लाग्छ क्या सर, तपाईँहरूलाई चाहिँ घर जग्गा घरहरू अथवा त्यो खोला मिचेर सरकारी जग्गामा बनाउनु भएको हो भनेर आरोप लाग्छ सामाजिक सञ्जालहरूमा।
तपाईँको सरकारसँग छ नि यो त सामाजिक सञ्जालमा तपाईँको मैले सुनेको अनुसार बालेनको सामाजिक सञ्जाल चलाउनेहरू त्यो टिम छ नि तपाईँको नोएडामा छ अरे, हेर्नुहोस् होइन, नोएडाबाट चाहिँ उसको सामाजिक सञ्जाल भ्रम फैलाउने टिम के साइबर सेनाहरू, बुझ्नु भएन? केपीको साइबर सेनाभन्दा कडा त बालेनको साइबर सेना छ नि। ठाउँ ठाउँमा उनीहरूको गुट बसेर सबै 10-12 जना बसेर कम्प्युटरमा बसेर
ए बालेनको जति लाइक आउँछ कमेन्ट आउँछ सबै बाहिरबाट हो, नेपालमा कोही छैन।
बाहिरबाट भने होइन, त्यो सामाजिक मनोविज्ञान क्रिएट गर्ने टिम चाहिँ भन्न खोजेँ। बालेन हाई गराउने टिम, कामै नगरे पनि बालेन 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 भन्ने टिम चाहिँ त्यो सामाजिक मनोविज्ञान खेल्ने टिम चाहिँ बाहिर छन्।
त्यो नेता भन्ने त टिमले मात्रै होइन नि त, नेता भन्ने टिमले जनताले भोट दिएपछि त बन्ने होइन र नेता।
होइन त तपाईँको यस्तो छ है, तपाईँको यहाँ नानीमाया दाहाल पनि जितेको थियो, पछि खै त छैन नि। बाबुराम भट्टराई अत्याधिक मतले जित्यो, पछि खै त छैन नि होइन।
अब बालेनको सकिन्छ भन्नुभयो,
मैले भन्न खोजेँ बालेन भनेको एउटा प्रोडक्ट हो होइन, त्यो प्रोडक्ट चाहिँ त्यसको पछाडि एउटा मार्केटिङ गर्ने टिम छ, त्यो टिम चाहिँ मार्केटिङ गर्ने टिम चाहिँ सफल भएको हो। जस्तो कि तपाईँको कपाल झर्ने तेल भन्छ नि, तपाईँ कपाल झर्ने तेल कपाल आउँछ भने तेल बेच्छ नि, त्यो पनि एउटा मार्केटिङ पोलिसी हो, त्यो पनि बिक्री भयो तर कपाल आएन। त्यस्तै भयो बालेनको नि होइन, बालेन त आयो, बालेन त्यस्तै हो, बालेन त आयो तर काम हुँदैन हेर्नुहोस् होइन, यस्तै हुन्छ।
त्यही बालेनको त्यो तेल एउटै।
किनभने त्यो तेल र बालेन नै एउटै हो। मार्केटिङ टिम चाहिँ उहाँको स्ट्रङ छ, उहाँ मार्केटिङ सफल भएको हो, उहाँको अहिले प्रोडक्ट चाहिँ हामीले टेस्ट गर्दैछौँ, उहाँ बेवकुफ निस्किँदै हुनुहुन्छ, गैर सामाजिक काम गर्दै हुनुहुन्छ, गैर न्यायिक काम गर्दै हुनुहुन्छ। यसको लागि हामीले सचेत गराउन लाग्यो, सचेत भने विद्रोह हुन्छ भनेर म चुनौती पनि दिन चाहन्छु।
तपाईँहरूको यो आन्दोलनमा को कोले साथ दिनुभएको छ अहिलेसम्म?
यहाँ त तपाईँ समग्र 3 करोड नेपालीकै साथ छ नि, यहाँ पो आउनु नभ्यायो त।
होइन, कुनै राजनैतिक दल, राजसभा अहिले नयाँ आएको राजनैतिक दलले के गरिराखेको छ?
हाम्रो लागि प्रतिपक्ष पनि छैन नि, रासोपा त सहकारी ठाउँ छुटाउनु दौडिन्छ नि, हाम्रो मुद्दामा आउँछ र।
बालेनको विरुद्ध 3 करोड जनता छ।
बालेनको विरुद्ध भने होइन, यो आन्दोलनको साथमा भने, यो आन्दोलनको साथ हुने बालेनको विरोधी भनेर बुझ्नु भएन।
यो आन्दोलनको साथ भनेको नै बालेनको विरुद्ध होइन र।
त्यसरी होइन, यो त दुई तिन ठाउँमा छ नि। बालेन त एउटा सानो एउटा टुक्रो मात्र हो भने यो राज्यको 753वटा स्थानीय तहमा एउटा सानो एउटा जुनो पुस्ता हो त्यो होइन। यो त हाम्रो केपी ओलीको विरुद्ध छ। सर्वोच्च अदालतको चाहिँ आदेशको चाहिँ हामी यहाँ चाहिँ अपिल गर्दैछौँ। कहाँ बालेन त फुस्टा भएन भने यस्ता बालेन त गोपी छन्, हर्क छन्। यहाँ त नगर, यहाँ काठमाडौँमा त उपत्यकामा 18वटा नगरपालिका छ, 18मा एक होइन बालेन। को हो बालेन? त्यसै बालेन बालेन भनेको छ, यस्तो काम गरेको छ।
बालेनलाई त यस्तो भइसक्यो कि आफ्नो एउटा सानो बच्चाले आफ्नो गाउँपालिकाको मेयर अध्यक्षलाई नचिन्ने, बालेन भनेको हो भनेपछि यो काठमाडौँ महानगरको भन्ने छ त बालेन भनेको एउटा।
त्यो त तपाईँको अहिले जुन त्यो कहाँ पिसाब गरेर, कहाँ पिसाब गरेर भने के अरे आशिकाजी, आशिका तामाङ बालेनभन्दा बढी छ भ्युवर्स, हेर्नु त तपाईँ हेर्नुहोस् त आशिका तामाङ।
आशिका तामाङ।
बालेन र ऊ आशिका एउटै।
ए भाइ कहाँ पिसाब गरे भने त्यो पनि चल्छ यहाँ त अहिले।
ए बालेन र आशिका भन्नाले तपाईँको
आशिका धेरै माथि छ नि, समाजको लागि काम गरिरहेको छ। बिबिस रुपियाँ त्यो जुन छ नि त्यो सबै उसले खारिज गरायो, उसले जहाँ पनि नमुत भनेर सचेतना कार्यक्रमहरू गरेको छ। अनि तपाईँको त्यहाँ महेश बस्नेतजीहरूसँग टक्कर लिएर तपाईँको झोलुङ्गे पुलमा लडे र बालेनले आजसम्म लडेको ठाउँ कहाँ छ? आशिका त जनप्रतिनिधि पनि होइन नि त, हामी पनि जनप्रतिनिधि होइन नि त, हामी त जनता काम गरिरहेको छौँ नि। बालेनको इतिहास एउटा देखाउनु त, जनताको विषयमा काम गरेको एउटा इतिहास देखाउनु, 1 रुपियाँ जनतालाई सहयोग गरेर एउटा इतिहास देखाउनु, त्यो फेसबुकको एउटा फन्डा निकालेर चाहिँ बनेर हुन्छ, त्यही भने प्रोडक्ट हुने, कपाल नआउने तेल हो।